नमस्कार दर्शकवृन्द, कार्यक्रम करियर सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विशेष गरी शिक्षा र करियरसँग जोडिएका विभिन्न विषयमा केन्द्रित रहेर शिक्षा क्षेत्रसँगै सम्बन्धित रहेर जीवन व्यतीत गरिरहेका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादका लागि आज मसँग पुतली सडक काठमाडौँमा अवस्थित कान्तिपुर सिटी कलेजकी डाइरेक्टर मिना कार्की हुनुहुन्छ। आजको कार्यक्रम अलिकति फरक र विशेष पनि छ। उहाँसँग दुईवटा जिम्मेवारपूर्ण भूमिका छ। उहाँ चेलीबेटी बेचबिखन विरुद्धको अभियान सञ्चालन गरिरहेको विगत लामो समयदेखि सक्रिय रहँदै आएको संस्था एबिसी नेपालकी महासचिव समेत हुनुहुन्छ। आज म कार्यक्रमको पहिलो खण्डमा शिक्षा क्षेत्रसँग सम्बन्धित रहेका विभिन्न विषयवस्तु जस्तो कोभिड-19 को सङ्क्रमण जोखिम पछाडि अघि बढिरहेको शिक्षा, यसभित्रका चुनौती, समस्या र समाधानका उपायमा केन्द्रित रहेर पहिलो खण्डमा संवाद गर्छु भने दोस्रो खण्डमा उहाँको अर्को जिम्मेवारी एबिसी नेपाल कस्तो संस्था हो, कसरी चेलीबेटीहरूको हक हितको लागि या संरक्षणको लागि पैरवी गरिरहेको छ लगायत अन्य विभिन्न विषयमा केन्द्रित रहेर संवाद गर्छु। आउनुहोस्, आजका मेरा अतिथि कान्तिपुर सिटी कलेजका डाइरेक्टर एवं एबिसी नेपालकी महासचिव मिना कार्कीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम करियर सोमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
दुई खण्ड छन् आज कार्यक्रममा। पहिलो खण्ड चाहिँ तपाईँको कलेजको भूमिकामा केन्द्रित गरेर कुराकानी गर्छु। सुरुमा चाहिँ कान्तिपुर सिटी कलेजको हालखबर के छ, कसरी अघि बढिरहेको छ?
कलेजको खबर अहिले एकदमै ठिक छ। विद्यार्थीहरू राम्ररी पढिरहेको अवस्था छ। अनलाइन क्लासहरू हाम्रो भइरहेछ। अहिलेसम्म चाहिँ अब जस्तो प्र्याक्टिकलहरू गर्नको लागि हामीले हाम्रो चाहिँ इन्जिनियरिङ, IT र म्यानेजमेन्ट छ होइन, छुट्टा छुट्टै धेरैवटा भएको भएर त्यसमा चाहिँ अहिले हामीले स्मुथली अनलाइन क्लासहरू भइरहेछ। अनि एक्जामहरू पनि हामीले चाहिँ अनलाइनमा गरि नै रहेछौँ। युनिट टेस्टहरू, मिड टर्म, इन्टर्म एक्जामहरू पनि हामी गरिरहेछौँ। यसरी हेर्दा स्मुथली चलिरहेछ। पोहोरको भन्दा अहिले हामी एकदम राम्रै चलिरहेको अवस्था छ।
दोस्रो लहरमा अलि व्यवस्थित पनि हुन सक्यो।
दोस्रो लहरमा हो, एकदमै गाह्रो भएको थियो हामीलाई।
सुरुमा त नयाँ पनि थियो, व्यवस्थापन गर्न चुनौती पनि थियो।
हो,
यसमा तपाईँहरूलाई सम्बन्धित निकायले अथवा सरकारले, युनिभर्सिटीले गर्नुपर्ने सहयोग, समन्वय कतिको पुर्याइरहेको छ?
जस्तो एक वर्ष अगाडि जुन पान्डेमिक भयो, जसरी लकडाउन भयो, त्यो अवस्थामा चाहिँ हाम्रो विद्यार्थीहरू कोही चाहिँ विद्यार्थी एक्जाम दिइरहेको अवस्था थियो, कोही विद्यार्थीहरू चाहिँ एक्जाम दिन रेडी भएको अवस्थामा भएको थियो। अनि त्यतिखेर चाहिँ अलिकति टाइम चाहिँ हाम्रो अन्धधुन्द जस्तै नै भयो होइन। लगभग 4-5 महिना हामी के गर्ने कस्तो गर्ने युनिभर्सिटीसँग एकदमै कोअर्डिनेसन गरेर हामी बस्यौँ। र एउटा खुसीको कुरा त्यतिखेर के भएको थियो भने त्यो टाइमलाई जुन टाइम थियो त्यसमा चाहिँ एकदमै सल्भ गर्नै पर्ने अवस्था थियो। त्यसलाई चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटी होइन, हाम्रो त्यहाँको युनिट भिसी सरहरू लगायत सबैजनालाई म धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूले चाहिँ एउटा टाइम बाउन्ड एक्जाम भनेर चाहिँ गर्नुभएको थियो। जो विद्यार्थी जहाँ छ त्यहीँबाट एक्जाम लिन सक्ने इन्भाइरोमेन्ट भएको थियो घरबाटै। अनि त्यो चाहिँ फेरि पहिलो डिसिजन पनि गराएको थियो युनिभर्सिटीले, एकदम खुसी लागेको छ त्यो होइन। अनि त्यसले गर्दाखेरि हाम्रो विद्यार्थीहरूलाई अलिकति 3-4 महिना जस्तो चाहिँ उनीहरू त्यसरी बस्नु परे तापनि त्योभन्दा पछि चाहिँ ए हाम्रो एजुकेसन चाहिँ अगाडि बढिरहेछ है भन्ने कुरा उनीहरूले फिल गराएको थियो। अनि त्यो एक्जाम भयो, एक्जाम भए पछाडि हाम्रो तुरुन्तै फेरि अनलाइन क्लासहरू स्मुथली चलाएको छ अहिले।
जे होस्, ठिक ठिकै सहयोग समन्वय भइरहेछ।
हजुर, अब पहिलो चरणमा त्यस्तो भयो होइन। अब अहिले दोस्रो चरण फेरि अब हामीले सोचेको थियो एक वर्ष मात्रै हुन्छ होला, यो सकियो, अब फेरि नयाँ हामीले चाहिँ न्यू नर्मल अवस्थामा गएर हामी गर्न सक्छौँ भनेको थियो, तर अब फेरि रिपिट भएको छ। अब अहिले चाहिँ विद्यार्थीहरूमा अलिकति फरक, पहिलेको भन्दा फरक तरिकाले गइरहेको जस्तो लाग्छ होइन। जस्तो विद्यार्थीहरूको पनि धेरै प्रब्लमहरू छ, किनभने हाम्रो जस्तो नेपाल जस्तो कन्ट्रीमा यहाँनिर चाहिँ सबैतिर इन्टरनेटहरू भएको अवस्था पनि छैन। विद्यार्थीहरू भनेको त सबैतिर एकदम गाउँबाट आउने विद्यार्थीहरू हुन्छन् होइन। अब यहाँबाट गाउँमा जाँदाखेरि उनीहरूलाई धेरै समस्या चाहिँ जस्तो डाटाहरूको कुराहरू भयो, इन्टरनेटको कुराहरू भयो, यो चाहिँ अलिकति गभर्मेन्टले डाटालाई चाहिँ एक्सेस बनाइदिएर एजुकेसन त एकदम इम्पोर्टेन्ट कुरा हो, त्यो गरिदिएको भए अझ बेटर हुन्थ्यो। अहिले त्यो नआएकोले चाहिँ विद्यार्थीहरू समस्यामा चाहिँ छन्।
अरू समस्या के छ? जस्तो कतिपय विद्यार्थीको गुनासो कस्तो छ भने कलेजमा पढाइ नहुने, हुनुपर्ने प्र्याक्टिकल चाहिँ नहुने, इक्जाम चाहिँ फेरि फिजिकलै गर्नलाई गाउँदेखि काठमाडौँसम्म आउनुपर्ने या अरू सहरसम्म पुग्नुपर्ने बाध्यता पनि छ। यसमा विद्यार्थीको गुनासो छ, यसमा कसरी के भन्नुहुन्छ तपाईँ?
चाहिँ म आफैलाई पनि एकदमै दुःख लाग्छ होइन। म आफैलाई पनि त्यहाँ बसेर गार्जेनसँग विद्यार्थीसँग कुरा गर्दा मलाई पनि दुःख लागेको छ। जस्तो के अवस्था छ भने विद्यार्थीहरू चाहिँ अनलाइनमा स्मुथली पढिरहेछन् होइन, तर त्यो विद्यार्थीले एक्जाम दिनको लागि चाहिँ फिजिकल्ली यहीँ नै आउनुपर्ने होइन। जस्तो गार्जेनहरूले स्टुडेन्टले सोद्धाखेरि म्याम अब यो पढ्दाखेरि चाहिँ हामीलाई चाहिँ कोभिड लाग्छ, अनलाइनमा पढ्नुपर्ने, अनि फिजिकल एक्जाममा चाहिँ लाग्दैन म्याम भनेर उनीहरूले हामीलाई क्वेसन सोद्धाखेरि मलाई पनि त्यतिखेर चाहिँ अलिकति हर्ट हुन्छ होइन। तर एउटा मलाई मेरो मनमा लागेकै यो चाहिँ आजको जुन एजुकेसन छ, नेपाललाई मात्रै नहेरौँ संसारभरिलाई हेर्दाखेरि होइन, एजुकेसन सिस्टम टोटल्ली चेन्ज भएको अवस्था छ अहिले। अहिले मलाई जहाँसम्म लाग्छ मेरो वरिपरि पेरिफेरीमा भएको होइन, जस्तो मेरो छोराछोरीहरू पढ्ने भयो, मेरो छिमेकीको छोराछोरी पढ्ने ठाउँहरू भयो, विभिन्न ठाउँमा छ नि त, कोअर्डिनेसन गर्दाखेरि कसैको पनि एक्जामहरू रोकिएको अवस्था छैन होइन। हाम्रो अनलाइन क्लास चाहिँ भइरहेछ तर एक्जाम चाहिँ फिजिकली नै गर्नुपर्छ भन्ने कुराले चाहिँ एकदम समस्या
त्यो फिजिकल्ली गर्नुपर्ने र गर्न नसकेकोले रोकिएको भन्ने छ।
रोकिएको छ होइन। अनि विद्यार्थीलाई कस्तो भयो भने अब हामी पढ्न चाहिँ पढिरहेछौँ, मेरो एक्जाम चाहिँ कुन टाइममा हुन्छ ला, कोभिड बढ्यो भने त मेरो एक्जामै हुँदैन होला भन्ने खालको डर त्रास छ होइन, पढ्न पनि त्यति रुचि छैन होइन।
त्यो हिसाबले विद्यार्थीलाई पढ्न पनि त्यति रुचि पनि छैन,
एउटा त्यो समस्या एकदमै ठुलो छ। अब यसलाई पनि हाम्रो जस्तो पढाउने एउटा प्रविधि विकास भइसक्यो नि त, भयो भने इभ्यालुएसन गर्ने पनि प्रविधि विकास हुनुपर्छ, गर्दै जानुपर्छ होइन।
त्यही अनुसारले परिमार्जन हुनुपर्छ।
यो त परिस्थितिले ल्याएको कुरा हो भन्ने मलाई लाग्छ होइन। यो चाहिँ युनिभर्सिटी सबैलाई म के भन्न चाहन्छु भने उहाँले चाहिँ यो प्रविधिको विकास गर्नु पर्यो, आइसकेको छ, यसलाई इम्प्लिमेन्ट मात्रै गर्न बाँकी छ साँच्चै भन्ने हो भने होइन। र एउटा टिचरले जुन टिचरले पढाउनुहुन्छ नि, क्लासमा गएर पढाउनुहुन्छ, उहाँको चाहिँ सर्टेन कुराहरू तपाईँको चाहिँ क्वालिफिकेसन यो हुनुपर्छ, यो भएपछि तपाईँले पढाउन पाउनुहुन्छ भन्ने छ नि रुल्सहरू, उहाँले त्यो पढाइसकेपछि त्यो टिचरले इभ्यालुएसन पनि गर्न पाउनुपर्छ भन्ने लाग्छ मलाई।
इभ्यालुएसन चाहिँ किन युनिभर्सिटीले मात्रै गर्ने?
हो, किन गर्ने त? यो त विषम परिस्थिति हो नि त आजको डेट भनेको त, अरू बेला भनेको फरक कुरा हो होइन। यो विषम परिस्थितिमा चाहिँ जस्तो हाम्रो टिचरहरूले पनि एउटा इभ्यालुएसन गरेर युनिभर्सिटीमा पठाउन सक्ने, कोअर्डिनेसन गर्न सक्ने, अनलाइन एक्जामहरू लिन सक्ने त्यो खालको चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ विद्यार्थीहरू एकदमै बढी मात्रामा मार्कामा परेका छन्, भिक्टिमै भन्छु म त साँच्चै भन्नु।
यो समस्यालाई सम्बन्धित निकायसम्म, युनिभर्सिटीसम्म या सम्बन्धित निकायसम्म तपाईँहरूले पुर्याउने कोसिस गर्नुभएको छ?
हामीले चाहिँ उहाँहरूलाई जस्तो यो युनिभर्सिटीमा पनि हामी कोअर्डिनेसन भइरहन्छ, मिटिङ भइरहन्छ होइन। त्यहाँ गर्दाखेरि पनि जस्तो हाम्रो अहिले भर्खरै पनि एउटा एक्जाम छुटेको एक्जाम भएको थियो, त्यो अस्ति नै चाहिँ लकडाउन भएको बेला एक्जाम छुट्यो, अहिले 10 गतेबाट हाम्रो एक्जाम भएर 19 गते सकियो, भर्खरै सकिएको छ। अब विद्यार्थीहरू चाहिँ हाम्रो विद्यार्थी काठमाडौँमा कान्तिपुर सिटी कलेज पुतली सडकमा छ, तर मेरो विद्यार्थी 77 जिल्लाको विद्यार्थीहरू छन् होइन। अब त्यो विद्यार्थीहरू चाहिँ काठमाडौँसम्म आउनको लागि एकदमै गाह्रो भयो। पहिलो कुरा त ट्रान्सपोर्टेसन अहिले नचलिरहेको अवस्था हो होइन, अहिले भर्खरै अलिक नर्मल हुँदैछ, त्योभन्दा अगाडि त थिएन। त्यसले गर्दा पनि एकदमै जोखिम त छँदैछ होइन।
फेरि जोखिम त यथावत नै छ है।
त्यो विद्यार्थीहरू यहाँसम्म आएर जाँच दिनको लागि चाहिँ मलाई नै पनि कस्तो हुन्थ्यो नि, हो बिचरा उहाँदेखि विद्यार्थीहरू आउँछन्, आफूलाई पनि एक किसिमको एज अ मदर भनौँ न, म त आमा पनि हो होइन। त्यसरी हेर्दा मेरो छोराछोरी यहाँनिर आइरहेछन्, केही भयो भने भनेर मलाई चाहिँ हर्ट चाहिँ एकदमै भएको थियो।
बरु घरबाटै इक्जाम दिने, पढ्न घरबाट पाउँछ भने परीक्षा दिन पनि पाउनु पर्यो।
पाउँछ, ओहो पाउनु पर्यो। अनि हामीले युनिभर्सिटी छ नि कुनै नजिकको ठाउँमा बरु उनीहरूलाई एक्जाम दिने सेन्टरहरू बनाइदिउँ, त्यसरी गरौँ भनेर हामीले कोअर्डिनेसन गरेका थियौँ। तर अब यो अहिले तुरुन्तै हामी त्यस्तो गर्न नसक्ने, एक्जाम चाहिँ गर्नै पर्छ भन्ने भएको भएर यहीँ काठमाडौँ नै आएर एक्जाम दिएँ।
अघिल्लो वर्ष त अनलाइन क्लासहरूमा धेरै खालका त्रुटिहरू देखिए, पढाउने शैलीका कुराहरूमा, शिक्षकलाई दिनुपर्ने तालिमका कुराहरू र विद्यार्थीले प्रविधिमा फ्यामिलियर हुने कुराहरूमा चुनौती थियो। अहिले चुनौतीभन्दा हामी माथि उठ्यौँ, अब त लगभग नर्मलै भयो, यो त अनलाइन क्लासै अब कन्टिन्यू हुन पनि सक्छ। र पनि अरू देशहरूको तुलनामा नेपालमा चाहिँ अनलाइन क्लास त्यति प्रभावकारी हुन नसकेको हो कि अनलाइन क्लासमा पढाउने शैली पनि उही क्लासमै पढाउने जस्तो मात्रै भयो भन्ने गुनासो पनि छ। तपाईँलाई के लाग्छ?
ब्याचलर लेभल, त्यहाँबाट पनि IT college पनि भयो, IT engineering management, त्यो भएको भएर चाहिँ हामी अलिकति फ्रेन्डली पनि भयो मलाई जस्तो लाग्छ है, मलाई IT भएको भएर। अब अहिले हाम्रो विद्यार्थीमा हामीले चाहिँ कस्तो छ भने उनीहरूलाई ट्रेनिङ दिने होइन, क्लासमा पस्नेदेखि लिएर एभ्री कुरा गरेको भएर पढाउने कुरामा केही पनि प्रब्लम छैन अहिले। अब कति प्रब्लम त हुन्छ, मैले अघि पनि भनिहालेँ, जस्तो इन्टरनेटको एकदमै प्रब्लम छ, अनि बत्ती जाने, बत्ती जान्छ, बत्ती गएपछि इन्टरनेट उनीहरूको जान्छ, गएपछि विद्यार्थीहरू चाहिँ क्लासमा छिर्ने फेरि निस्किने त्यो प्रब्लमहरू छ।
इन्टरनेटको प्रब्लम छ
कहिलेकाहीँ टिचरकै जान्छ, टिचरको गयो भने क्लास नहुने अवस्थाहरू छ यो चाहिँ होइन। त्योभन्दा बाहेक जस्तो हामीले भिडियोहरू राख्ने, विद्यार्थीलाई सेयर गर्ने भएको भएर चाहिँ पहिला चाहिँ टिचरले पढाएको कुराहरू विद्यार्थीले लेखेन भने सुनेन भने चाहिँ सकिन्थ्यो, त्यहीँ क्लासरुममा हुन्थ्यो। अहिले चाहिँ पछाडि पनि पढ्न सक्ने इन्भाइरोमेन्ट छ कि
अहिले त त्यो क्लासको 1 घन्टा या 45 मिनट मात्रै होइन, 24 आवरको जुनसुकै समय पनि पढ्न चाह्यो भने पाउँछ होइन।
होइन, जुन पाउँछ, त्यो चाहिँ एउटा पोजिटिभ पोइन्ट भनौँ न।
कतिपय स्कुल कलेजहरूको गुनासो के छ भने यो पेन्डेमिक पछि चाहिँ विद्यार्थीले क्लासै ड्रप गर्न थाले, बरु एक डेढ वर्ष पढ्दिनँ भन्न थाले अथवा बरु विदेशमा अप्लाई गर्छु, अहिले चुप लाएर बस्छु, अन्यलग्रस्त समय छ भनेर विद्यार्थी सङ्ख्याहरू घट्यो भन्ने गुनासो छ। तपाईँहरूको हकमा त्यो छ कि छैन?
हाम्रोमा पनि छ विद्यार्थीहरू, अब जस्तो पुरानो विद्यार्थीहरूलाई त हामीले के गर्छ, जो पढिरहेको विद्यार्थीहरू छ होइन, सेकेन्ड थर्ड फोर्थ सेमेस्टरमा पढेको अब विभिन्न प्रब्लमहरू, अहिले त यो कोभिड मात्रै नभनौँ, अहिले जुन बाढी पहिरोको समस्याहरू छ होइन, यसले पनि हाम्रो विद्यार्थीहरूलाई चाहिँ कति अप्ठ्यारो स्थितिमा छ गार्जेनहरूलाई। त्यस्तो विद्यार्थीलाई चाहिँ हामीले अहिले मात्रै होइन, पहिला तराईमा पनि बाढी पहिरो गयो होइन, बाढी गयो नि, त्यतिखेर पनि हामीले त्यो विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई सपोर्ट गरेर कम्तीमा नि आफ्नो करियर बनाऊ भनेर हामी लगेका थियौँ। र आज पनि हामीले खुलेर नै विद्यार्थीहरूलाई क्लासरुममै गएर विद्यार्थीहरूलाई चाहिँ तपाईँ तिमीहरूको केही प्रब्लमहरू छ भने होइन, हाम्रो यो नम्बर हटलाइन नम्बर यो नम्बर छ, यो नम्बरमा फोन गर्नु होइन, हामीले एड्रेस गर्छौँ, पढ्न चाहिँ नछोड है, कुनै पनि प्रब्लम भएर नछोडौँ भनेर चाहिँ एउटा इन्फर्मेसन हामीले दिएको छ।
शिक्षाको अर्को एउटा त्रुटि के देखिया छ भने मानसिक रूपमा फिजिकल्ली पढे जस्तै फिलै विद्यार्थीले गर्दैन, अनलाइन त पढिया हो नि भन्ने पनि गर्छ भन्छन्। तपाईँलाई के लाग्छ?
विद्यार्थीहरूले अहिले चाहिँ जस्तो उनीहरू पढ्नलाई चाहिँ हामीले क्लियरली दिएको छौँ कि तिमीहरूले चाहिँ यसरी यसरी पढ्नुपर्छ, अनलाइनमा यो क्लास हुन्छ, यसमा यसरी आउने भनेर सबै कुरा दिएको छौँ। तर एक्जाम कसरी हुन्छ भनेर हामीले दिन सकेनौँ है। फ्रस्ट्रेसन चाहिँ त्यो हो कि विद्यार्थीहरूलाई। अनि अब एक्जाम कस्तो हुन्छ कस्तो हुन्छ, पढ्ने कि नपढ्ने भन्ने किसिमको एउटा फ्रस्ट्रेसन। हामीले क्लियरली तिम्रो यो सेमेस्टर सुरु भइरहेछ, यसरी यो टाइमदेखि यो टाइमसम्म चाहिँ यसरी क्लासहरू हुन्छ अनलाइनमा, जस्तो प्र्याक्टिकलहरू छ भने फिजिकल्ली हामी यो टाइममा यसरी गर्छौँ है, अलिकति नर्मल अवस्था भएपछि, र बाँकी कुरा चाहिँ एक्जाम यसरी हुन्छ भनेर हामीले दिन सक्यौँ भने यो विद्यार्थीको फ्रस्ट्रेसन हट्छ,
यो निराशा हट्छ र अनलाइन कक्षालाई पनि सहर्ष स्वीकारेर मजाले मेहनत पनि गर्छ।
मजाले पढ्छन् विद्यार्थी।
अब कान्तिपुर सिटी कलेजको अलिकति कुरा गरौँ। तपाईँ त्यहाँको डाइरेक्टर हुनुहुन्छ। कान्तिपुर सिटी कलेज खास के हो, कस्तो हो?
कान्तिपुर सिटी कलेज चाहिँ यो 2000बाट इस्टाब्लिस भएको कलेज हो होइन। अब यसमा चाहिँ IT, जस्तो आइटीमा बिसिए बिआइटी कोर्स छ हाम्रो साइन्स एन्ड टेक्नोलोजीमा, त्यस्तै गरेर इन्जिनियरिङमा छ सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ दुईवटा कोर्स छ र म्यानेजमेन्टमा हाम्रो चाहिँ बिबिए कोर्स छ। यो भनेको चाहिँ ओभरअल भन्दा चाहिँ मल्टिपल कलेज नै भनौँ यसलाई होइन, एउटा पाइनियर कलेज युनिभर्सिटीको भनेर भन्नलाई पछुताउनु पर्दैन जस्तो मलाई लाग्छ होइन। यो कलेज हो र यसले चाहिँ के गरेको छ भने पुतली सडकमा एउटा सेन्ट्रल लोकेसनमा अहिलेसम्म चाहिँ विद्यार्थीहरूलाई राम्रो फ्यासिलिटी दिएर नै सञ्चालन गरिएको अवस्था छ। अब यो पेन्डेमिकको बेलामा पनि हामीले सकेसम्म विद्यार्थीहरूको घर दैलोमा होइन हामीले पुगेर उनीहरूसँग कन्ट्याक्ट गरेर गार्जेनसँग बसेर सहकार्य गरौँ। यो अवस्था भनेको एकदमै गाह्रो अवस्था हो, गार्जेनको लागि पनि गाह्रो छ, विद्यार्थीको लागि पनि गाह्रो छ, हामी कलेजको लागि पनि गाह्रो छ, म्यानेजमेन्ट सबैको लागि गाह्रो छ। यो भनेको चाहिँ हामी एउटा फ्यामिली हो, फ्यामिली चाहिँ अब अप्ठ्यारो परिस्थितिमा जुटेरै जानुपर्छ भन्ने खालको एउटा म्यासेज चाहिँ हामीले हरेक क्लासमा गएर हामीले भनेका छौँ। गार्जेनहरूसँग नै हाम्रो कुरा भइरहन्छ, उहाँहरूसँग नै हामीले यसरी कुरा गरेर अहिले अगाडि बढिरहेको छ। यसरी हेर्दाखेरि चाहिँ कलेज भनेको चाहिँ सबैजनाको कोअर्डिनेसनमै चढ्ने होइन, विद्यार्थीले एउटा राम्रो एउटा प्लेटफर्म पनि हो यो करियरको लागि भन्ने लाग्छ।
एउटा प्रश्न गर्न मन लाग्यो, कान्तिपुर सिटी कलेज विद्यार्थीले किन रोज्ने?
रोज्नुपर्ने एउटा पहिलो कुरा चाहिँ के हो भने मैले अहिले पनि भने मल्टिपल कलेज भन्ने बित्तिकै के हुँदो रहेछ भने एउटा सब्जेक्टबाट अर्को सब्जेक्ट त्यहाँनिर चाहिँ त्यो सबै सब्जेक्टहरूको विद्यार्थी हुँदाखेरि जस्तो भनौँ न हामी कुनै पनि प्रोग्रामहरू हाम्रो एक्जिबिसन हुन्छ, एक्जिबिसन हुँदाखेरि त्यहाँनिर डिफ्रेन्ट जस्तो इन्जिनियरिङ आइटीको विद्यार्थीले सफ्टवेयरहरू उनीहरूले देखाएर त्यहाँ एक्जिबिसन हुन्छ, त्यस्तै गरेर सिभिलको विद्यार्थीहरूले चाहिँ उनीहरूले चाहिँ अब कन्स्ट्रक्सनको कुराहरू त्यहाँ राखेको हुन्छ। मेरो म्यानेजमेन्टको विद्यार्थी चाहिँ टोटल म्यानेज गर्छ कि उनीहरूले चाहिँ होइन, इभेन्ट म्यानेज नै हाम्रो बिबिएको विद्यार्थीले गर्छ। यसले गर्दाखेरि के भयो भने एउटा एउटा फ्याकल्टीमा पढ्ने विद्यार्थीले पनि अरू कुराहरू सिक्न पायो। एउटा पहिलो कुरा यो भयो। दोस्रो कुरा चाहिँ हाम्रो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल नेटवर्कको पनि हामी मेम्बर हो। यसले गर्दा हामीले विद्यार्थीलाई हामीले कस्तो म्यासेज पनि दिएको छौँ भने हामीले पढेको कुरा चाहिँ मेरो गाउँ बाहिर छ होइन, म त गाउँबाट आएको मान्छे हो, त्यहाँनिर गएर चाहिँ इम्प्लिमेन्ट त्यहाँ पनि गर्नुपर्छ है, सस्टेनेबल हुनुपर्छ भन्ने खालको एउटा चाहिँ हामी उनीहरूलाई सस्टेनेबल डेभलपमेन्ट नेटवर्ककै तर्फबाट चाहिँ हामी उनीहरूलाई यो प्रोग्रामहरू गराउँछौँ होइन। अर्को कुरा चाहिँ कस्तो छ भने हामी चाहिँ विद्यार्थीहरूले चाहिँ अलिक प्र्याक्टिकल एजुकेसनतिर जानुपर्ने हुन्छ होइन भन्ने सोचमा चाहिँ हामीले उनीहरूलाई पढाउँदाखेरि पनि स्टुडेन्टकै पार्टिसिपेसनमा बढीभन्दा बढी मात्रामा उनीहरूलाई पार्टिसिपेसन गराएर चाहिँ पढाउने हाम्रो इन्भाइरोमेन्ट छ। अनि अर्को भनेको चाहिँ अब मैले अघि पनि भनिहालेँ, यहाँ फेमिलियर इन्भाइरोमेन्ट छ होइन। कुनै विद्यार्थीलाई केही पर्यो, केही बिरामी भयो, अप्ठ्यारो पर्यो, कुनै समस्या पर्यो भने त्यस्तो कुराहरू कलेजले पनि गर्छ होइन। र हामीलाई अप्ठ्यारो परेको कुराहरू पनि अहिलेसम्म चाहिँ हाम्रो गार्जेनहरूले एकदमै राम्ररी हामीलाई चाहिँ ओहो तपाईँहरूलाई यस्तो अप्ठ्यारो परेको छ भने हामी पनि सपोर्ट गर्छौँ भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ छ।
अर्को तपाईँको महत्त्वपूर्ण जिम्मेवारी जो नेपालको वर्षौँदेखिको एउटा समस्यालाई चिर्ने प्रयासमा तपाईँहरू हुनुहुन्छ, एबिसी नेपाल, जो चेलीबेटी बेचबिखन विरुद्धको अभियान सञ्चालन गरिरहेको छ वर्षौँदेखि। यो एबिसी नेपाल संस्थाको स्थापनाकाल, यसको उद्देश्य, यसको प्रादुर्भावमा अलिकति जाउँ न, खास के थियो?
एबिसी नेपालको स्थापना चाहिँ अब धेरै अगाडि भएको हो होइन, 1987मा भएको। अनि यसमा चाहिँ हाम्रो दुर्गा घिमिरे दिज्यूले उहाँले चाहिँ सुरु गर्नुभएको यो होइन। उहाँलाई चाहिँ यसको सुरुवात मलाई जहिले भन्दाखेरि मलाई एकदमै त्यो कस्तो भन्दा एउटा हर्टमा एउटा टच गर्थ्यो कि मलाई सुरुमा। उहाँले चाहिँ के भन्नुहुन्छ भने म चाहिँ एउटा उसमा कलङ्कीबाट आइरहेको थिएँ, अनि त्यहाँनिर चाहिँ धेरै मान्छेहरू जम्मा भएको थियो। जम्मा भएको ठाउँमा एउटा त्यहाँ चाहिँ एउटा चेली रहेछन्। अनि म के भएको भनेर म गाडीबाट उत्रेर यसो हेर्दाखेरि चाहिँ त्यो चेलीलाई देखेपछि चाहिँ अब चाहिँ बाहिरबाट आएको, कसैले चाहिँ त्यहाँ यहाँ तिमी यहाँ बस्न पाउँदैनौ भनेर उसलाई चाहिँ लछार पछार गरिरहेको अवस्था थियो। उहाँले चाहिँ मैले आफैले गाडीमा हालेर मैले 3000बाट सुरु गरेको, मेरो आफ्नो खल्तीबाट 3000 पैसा निकालेर मैले एबिसी नेपाल सुरु गरेको भनेर भन्नुहुन्थ्यो। अनि त्यो बेला चाहिँ कस्तो थियो भने अब चेलीबेटी बेचबिखन विरुद्धको अभियान गर्नलाई चाहिँ गाह्रो थियो सुरुमा होइन। अनि हाम्रो चाहिँ एबिसी नेपाल भनेर agro forestry basic health and cooperative हो कि वास्तवमा हाम्रो नाम चाहिँ होइन। अब यो किन यसरी गयो भन्दाखेरि यसमा पनि के छ भने त्यतिखेर त्यो खुल्याम यस्तो संस्थाहरू खुलेर यसरी काम गर्ने इन्भाइरोमेन्ट थिएन होइन। त्यो भएको भएर अब कोअपरेटिभ भनेर त्यो पनि हेल्थ एजुकेसन योतिर जहाँ गयो भने त चलाउन सजिलो भयो नि भनेर यो नाम त्यसरी जुराइएको थियो त्यतिखेर होइन। अनि त्यो एकजना बहिनीलाई ल्याएर अनि त्यहाँ पछाडि चाहिँ हामीले ट्रान्जिट होम सुरु गरेर त्यहाँबाट सुरु गरेर चाहिँ अब यसमा चाहिँ हाम्रो दुर्गा घिमिरेको चाहिँ एकदमै ठुलो then छ कि। अनि मलाई पनि कस्तो लाग्यो भने यो पछिल्लो समयमा जब म पनि भोजपुरबाट आएको हो होइन। भोजपुरमा चाहिँ म सानैदेखि अलिकति यो सोसल वर्कमा चाहिँ काम गर्न मन लाग्ने नै थियो मलाई। लगभग मैले चाहिँ 16 वर्षको, म 15-16 वर्षको उमेरमा मैले एसएलसी दिएपछि चाहिँ हामी देउसी भैलो खेलेर मैले महिला जागरण तथा विकास संस्था भनेर खोलेको छु गाउँमा। म चाहिँ 16 वर्षको थिएँ त्यतिखेर होइन। मलाई त्यो हट चाहिँ कहाँ भएको थियो भने मसँगै पढ्ने दिदीबहिनीहरू, मेरो साथीहरू चाहिँ अलिकति 5 कक्षासम्म एउटा गाउँमै स्कुल हुन्छ पहाडमा होइन। अनि त्यो पछाडि अब हाई स्कुल जानको लागि चाहिँ अलिक टाढा हुन्छ, लगभग हाम्रो 1-1.5 घन्टा हिँडेर जानु पर्थ्यो। अनि त्यहाँबाट चाहिँ म 7सम्म चाहिँ मेरो सबै साथीहरूसँगै पढ्यो, छोरीहरू है विशेष गरेर। अनि 7भन्दा पछाडि कसैले पढाउनु भएन। अनि हामी मेरो दिजु र म हामी दुईजना मात्रै स्कुल जानु पर्थ्यो कि त्यति लामो बाटो। अनि हामीलाई चाहिँ अब कस्तो हुन्थ्यो भने आफूसँग मिल्ने साथी, पढिरहेको साथीले पढाइ छोड्दाखेरि त पक्कै पनि अब त्यो बच्चा बेलामा एक किसिमको एकदमै टेन्सन भयो होइन। अनि त्यो भइसकेपछि मलाई के फिल भयो भने जब मैले एसएलसी दिइसकेपछि केही चाहिँ गर्नु पर्यो, चेलीबेटी दिदीबहिनीहरूलाई चाहिँ पढाउने इन्भाइरोमेन्ट चाहिँ गाउँमा गराउनु पर्यो भनेर चाहिँ त्यस्तो खालको फिल भयो। र हाम्रो त्यहाँ टिचरहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो गाउँमा। अनि मैले चाहिँ महिला जागरण तथा, तर मलाई आइडिया थिएन है फेरि, महिला जागरण तथा विकास संस्था भनेर हामीले खोल्यौँ। अनि त्यो खोलेपछि एउटा जस्तो मेरै घर नजिकैको जग्गामा पनि अहिले हामीले बिल्डिङ पनि बनाएको छौँ। अनि हामी आफैले देउसी भैलो खेलेर त्यो एउटा बिल्डिङ बनायौँ। त्यहाँनिर चाहिँ पत्र पत्रिकाहरू राख्ने, अनि चेलीबेटीहरूलाई सबैजनालाई चाहिँ एक दिन मिटिङ राख्ने शनिबार, अनि उहाँहरूसँग चाहिँ जनचेतनाको होइन, अनि त्यसो गर्ने।
जनचेतनाको
अनि त्यस्तो हुँदाहुँदै हामीले के गर्यौँ भने जस्तो अलिअलि थोरै थोरै पैसा बचत गर्ने, अनि त्यो बचत चाहिँ त्यहाँ जम्मा गर्ने, अब कसैलाई अप्ठ्यारो पऱ्यो भने उहाँहरूलाई चाहिँ दिने होइन, लोन दिने, लोनको रूपमा दिने, थोरै इन्ट्रेस्ट ल्याएर त्यसलाई बढाउने भनेर चाहिँ हामीले विभिन्न समूहहरू पनि गठन गऱ्यौँ त्यतिखेर, आइडिया नभए पनि है होइन। त्यसरी गर्दै गएपछि मलाई एक किसिमको कस्तो भने सोसल सेक्टरमा एकदमै जानु मन लाग्यो त्यति भएपछि। अनि हुँदै हुँदै म चाहिँ पढ्नको लागि म टिचर पनि भएँ अलिकति सर्टेन टाइम त्यहाँनिर। अनि टिचिङ गर्दाखेरि चाहिँ मैले आफ्नै गाउँमा टिचर गर्दा यो संस्थालाई अलिकति माथि लाउने पनि भयो, तर अब 18 वर्षको उमेरमा खासै त्यत्रो आइडिया चाहिँ थिएन होइन। अनि त्यति हुँदै गएपछि म चाहिँ सबै कुरा छोडेर म पढ्न काठमाडौँ आएँ। त्यो पछाडि म शङ्करदेव क्याम्पसमा मैले ब्याचलर त्यहाँबाट गरेँ। अनि त्यो त्यहाँ गर्दाखेरि पनि म महिला मन्त्रालयमा काम गरेँ। मलाई चाहिँ एकदम यो सोसल सेक्टरमा काम गर्न मन लागेको र त्यसमा पनि त्यहाँ समाज कल्याण शाखा भन्ने छ, त्यो शाखामा बसेर मैले लगभग 2 वर्ष काम गरेँ। त्यो गरेपछि चाहिँ मलाई धेरै कुरा आइडिया भयो। अहिले हाम्रो प्रोजेक्टहरू त्यहाँ गइरहेको छ, काम गरिरहेको छ। अहिले मेरो गाउँमा हजुरले गएर हेर्नुहुन्छ भने मलाई एकदमै गौरव लाग्ने कुरा चाहिँ के हो भने त्यहाँको छोरीहरू +2 पास नगरेको कोही पनि छैन, कोही पनि छैन।
सायद त्यतिखेरको तपाईँहरूको आधारले काम गर्यो।
एकदमै, किनभने मैले चाहिँ घर घरमा गएर किताब किनेर मैले त्यतिखेर दिएको छु कि। अनि त्यो मात्रै होइन, मसँग नपढेको जुन साथीहरू जसले छोड्नु भएको थियो उहाँहरूलाई चाहिँ हामीले चेलीबेटी कार्यक्रम भनेर त्यो एउटा थियो एजुकेसनको, नन फर्मल एजुकेसन, त्यो ल्याएर पढाएर उहाँहरूलाई चाहिँ हामीले 6 कक्षामा 8 कक्षामा एडमिसन गरायौँ।
अनि त्यो गराइसकेपछि के भयो भने एक किसिमको जस्तो 10 कक्षा त्यतिखेर त एकदमै गाह्रो छ, अहिलेको जस्तो एसएलसी होइन, अहिलेको जस्तो टेस्ट होइन। उहाँहरू टेस्टसम्म दिनुभयो, दिएपछि कतिजना फेल हुनुभयो होइन, त्यो पनि प्रब्लम होइन। तर त्यो दिदीबहिनीहरूको चाहिँ कस्तो भयो भने एकदम राम्रो केटासँग बिहा भयो क्या, कोही अफिसरसँग भयो, पढे लेखेको भयो नि त। अनि गाउँमा पनि जनचेतना कस्तो छ भने जसलाई पनि आफ्नो छोरी त राम्रो होस् भन्ने त बाबुआमालाई हुन्छ, ओहो पढे छोरीहरू पढ्यो भने त ज्वाइँ पनि राम्रो पाउँदो रहेछ नि भन्ने खालको एउटा संस्कारको विकास भयो।
हुन्छ, संस्कारको विकास यो 34 वर्ष अगाडि एबिसी नेपाल खुल्दाखेरि चेलीबेटीहरूको अवस्था जुन थियो, आजको दिनसम्म आइपुग्दा र यो बिचको अवस्थालाई हेर्दाखेरि केही चेन्जेस छ?
हजुर, धेरै चेन्ज छ। जस्तो कस्तो लाग्छ भने म नै काम गरेको पनि एबिसी नेपालमा हजुरको लगभग भयो 20 वर्ष, 20-22 वर्ष भयो मैले गरेको पनि होइन। अब त्यो अवस्थामा त चेलीबेटीले आवाजै उठाउन पाउने अवस्था थिएन होइन।
थिएन।
त्यो बेलादेखि अहिलेसम्म हेर्ने भने त कम्तीमा पनि खुलेर लेख्न पढ्न जान सक्ने अवस्था छ आज होइन। अब चेलीबेटी बेचबिखनलाई पनि
बेचबिखनमा परिसकेपछि पनि म परेँ भन्न सक्ने अवस्था छ होइन?
अवस्था छ, म यो यो कारणले पढेँ भनेर। अब पहिले चाहिँ कस्तो थियो भने बेचबिखनमा पऱ्यो बिचराहरू, यहाँ आएपछि पनि उनीहरू चाहिँ गाउँमा कसैलाई नभन्ने, कसैलाई थाहा नदिने, बिरामी भए पनि आफैले लुकाउने अवस्था थियो, डरहरू थियो।
एक खालको मानसिक डरहरू थियो।
अहिले त्यो छैन होइन। हामीले त्यहाँबाट ल्याएको नानीहरूलाई चाहिँ अहिले कस्तो छ भने मेरोमा अहिले पनि खुल्याम मजाले बच्चाहरू पढिरहेछन्, त्यहाँनिर बसिरहेछन् होइन। उनीहरूलाई केही प्रब्लम छैन कि अहिले। जस्तो उनीहरूलाई चाहिँ बाहिर गएर गर्दाखेरि पनि, जस्तो मेरोमा पनि कलेजमा पनि विद्यार्थी हाम्रोमा पनि पढ्न आउँछन्, त्यहाँबाट मैले अलिकति सपोर्ट पनि गराएको छु होइन विद्यार्थीहरूलाई।
हजुर हजुर।
उनीहरू त्यहाँ पढ्न आउँदा नि उनीहरू आनन्दले मजाले उनीहरूले पढिरहेको अवस्था छ। अनि अर्को चाहिँ कस्तो छ भने जस्तो चेलीहरूले पनि केही गर्न सक्छ भन्ने पनि भएको छ कि अब कस्तो म चाहिँ अब त्यस्तोमा परिसकेँ, अब मेरो मर्नुभन्दा केही उपाय छैन भन्ने खालको मनस्थितिबाट चेन्ज भएर आज चाहिँ ए मैले चाहिँ केही गर्न सक्दो रहेछु, पढ्न पनि सक्ने रहेछु, मैले एसएलसी पास गरेँ, हामीले चाहिँ ब्याचलर पास गरेको नर्सहरूसम्म पढाएको अवस्था छ। अनि उनीहरूलाई चाहिँ लगेर त्यो भएपछि चाहिँ आफ्नो घर परिवारबाट पनि खोज्न आउने क्या, मेरो छोरी नर्स भयो भने त खोज्न आउँछ नि त होइन। त्यो अवस्था थियो। हिजो चाहिँ घरमै जान नदिने, गाउँमै जान नदिने पनि आज सहस्र उहाँले चाहिँ स्वीकार गरेको अवस्था छ घरमा पनि होइन। यो छ। अब टोटल्ली हामीले यत्रो अभियान चलाउँदा चलाउँदै रोकेकै अवस्था चाहिँ छैन।
यो चेलीबेटी बेचबिखन खास किन हुन्छ, कसरी हुन्छ? तपाईँहरूले त अलिक गहिरो अध्ययन गर्नुभएको छ।
हजुर, जो चेलीबेटी बेचबिखन चाहिँ कसरी हुँदो रहेछ होइन। हुन त म त्यत्रो पहिला मलाई आफै म पनि आश्चर्यमा परेको थिएँ सुरुमा। म भोजपुरबाट आएको, त्यस्तो गाउँबाट आएको मान्छे, म जब मैले मास्टर्स एमबिए सकेँ, एमबिए सकेर चाहिँ मैले एबिसीमा मैले चाहिँ पहिलोचोटि यो इन्टर्नको लागि अप्लाई गरेको थिएँ। अनि त्यतिखेर गर्दाखेरि म त्यहाँ आएर चेलीबेटी बेचबिखन हुन्छ भन्दा म आफै छक्क परेँ कि मान्छे पनि बेच्छ भन्ने मलाई फिल भएको थियो त्यतिखेर होइन।
कसरी हुन्छ?
किनभने म मास्टर्स गरेको मान्छेलाई नै आइडिया थिएन, तर आज चाहिँ सबैजनालाई थाहा छ कि बेचबिखन हुन्छ भन्ने कुरा, यो जनचेतना हो यो पनि होइन। अब हुन चाहिँ कस्तो हुँदो रहेछ नि, अब गाउँघरमा कस्तो हुन्छ नि, पहिलो कुरा त छोरीलाई नपढाउने होइन। उसले चाहिँ छोरीलाई जस्तो छोराहरूलाई पढाउँदाखेरि स्कुल जान पठाउनको लागि सबै कुरा छोरीले गर्नुपर्ने, अनि छोरा स्कुल जाने, हाम्रो अहिले पनि धेरै छ गाउँमा त्यस्तोहरू, अहिले पनि छ।
छ, अहिले पनि छ धेरै।
अनि त्यो भएपछि त्यो बच्ची चाहिँ कस्तो हुन्छ नि, उसले चाहिँ घर धन्दा गर्दा गर्दै बस्छ, अनि अलिकति अर्को पल्लो घरकोले कसैले राम्रो खाएको मिठो लाएको देख्यो भने त उनीहरूलाई पनि हुन्छ नि त कति चाहिँ, अनि उनीहरूलाई फकाएर लिएर जाने कि तिमीलाई जागिर लगाइदिन्छु, यो गरिदिन्छु, त्यो गर्छु। तर सबैभन्दा ठुलो कुरा चाहिँ उनीहरूको निड्स हो कि वास्तवमा होइन। उनीहरूलाई चाहिँ यति आवश्यक छ त्यो कुराहरू, एजुकेसन पनि छैन, उनीहरूलाई थाहा छैन। र मलाई चाहिँ तपाईँले तिमीलाई चाहिँ तलब यति हुन्छ, यस्तो हुन्छ, राम्रो ठाउँमा जागिर लगाइदिन्छु भन्यो भने त्यसरी फकाएर गएको अवस्था छ,
घर परिवारको सहमति लिएर पनि जान्छन् त।
लिएरै जान्छन्। मैले त आमाले, मैले हामी एबिसी नेपालमा त कस्तो पनि भेटाएको छ भने आफ्नै आमा, स्वयं आमाले चाहिँ बोर्डर कटाएको अवस्था पनि छ, भेटाएको छौँ हामीले त्यो।
बोर्डर कटाउन सजिलो भयो, आमा आफैले लिएर गयो।
आमा म मेरो छोरी भनेपछि त कटाउन सजिलो भयो नि, त्यो चाहिँ जनचेतनाको कमी।
हो, त्यसमा जस्तो आमा बोर्डरमै गएर कटाउँदाखेरि रोक्न चाहिँ तपाईँहरूले के गर्नुहुन्छ?
एबिसी नेपालले हामीले बोर्डरमा पनि हामीले डेस्कहरू राखेका छौँ। जस्तो एबिसी नेपाल भनेको कहाँ, यहाँ काठमाडौँमा मात्रै होइन, हाम्रो नरेफाटमा छौँ हामी होइन, कोटेश्वरको नरेफाटमा छौँ। अनि यहाँ हाम्रो चाहिँ ट्रान्जिट होम पनि छ। अर्को चाहिँ हाम्रो मन्त्रालयको प्रोजेक्ट मङ्गला साहना पुनर्स्थापना केन्द्र, दीर्घकालीन पुनर्स्थापना केन्द्र पनि स्टार्टिङदेखि अहिलेसम्म एबिसी नेपालले नै चलाइराखेको अवस्था छ होइन।
त्यहाँ कतिजना हुनुहुन्छ महिलाहरू?
त्यहाँनिर चाहिँ लगभग अहिले हाम्रो चाहिँ अब कतिलाई चाहिँ हामी फर्काएर पनि लगिरहेछौँ। अहिले एउटा इन्डियाबाट पनि आउनुभएको हुनुहुन्छ होइन। त्यो चाहिँ फरक है, त्यो चाहिँ त्यसमा चाहिँ फेरि जस्तो यता हाम्रो एबिसी नेपालको ट्रान्जिट होममा चाहिँ जस्तो यो बेचबिखनमा परेको भयो भिक्टिमहरू त्यस्तोलाई राखेको छ। यतातिर चाहिँ अब जस्तो हाम्रो गाउँघरमै पनि भिक्टिमहरू, रेप केसहरू त्यस्तो त्यस्तो परेको, सडकमा हिँडेको होइन महिलाहरू, त्यस्तो चाहिँ जस्तो जिल्ला प्रशासन कार्यालयबाट मन्त्रालय हुँदै हामीकोमा पठाउनुहुन्छ। त्यो अलिक फरक खालको छ त्यो चाहिँ।
त्यसको संरक्षण तपाईँहरूले गरिरहनु भएको छ।
त्यसको संरक्षण म्यानेजमेन्ट टोटल्ली हामीले गरिरहेछौँ त्यसमा होइन, त्यो अवस्थाहरू छ।
यसमा जस्तो तपाईँहरू त सक्रिय हुनुहुन्छ, जस्तो माइती नेपाल भयो, एबिसी नेपाल भयो, यस्ता अरू पनि संस्थाहरू होलान्, यो तपाईँहरूको यो अभियानलाई चाहिँ सरकारले दिनुपर्ने जत्तिकै साथ दिएको छ कि छैन?
सरकारले साथ त दिएको छ होइन, जस्तो हामीलाई सपोर्ट के भएको छ भने जस्तो हामी बोर्डरमा बस्दाखेरि, बोर्डर एरियामा हामी बस्दाखेरि उहाँहरूले चाहिँ एकदमै राम्ररी हामीले काउन्सिलिङ गर्न सक्ने अवस्थाहरू छ। त्यस्तै गरेर हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमै पनि अब पासपोर्ट बनाउँछन् नि, यहाँ मात्रै इन्डियामा मात्रै होइन कि बाहिर पनि यसरी बेचबिखन भइरहेछ। त्यस्तोमा पनि उहाँहरूलाई चाहिँ तपाईँ जाने देश थाहा छ कि छैन, कहाँ जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ, कुन कामको लागि हो होइन, तपाईँको त्यो भिसाहरू एप्रुभ भएको छ कि छैन, सबै कुरा छ कि छैन भनेर हामी उहाँहरूलाई पनि हामीले भनिराखेको हुन्छ, काउन्सिलिङ गर्छौँ हामी होइन।
के कामको लागि काउन्सिलिङ गरिराख्नुहुन्छ?
त्यसरी गर्दाखेरि चाहिँ धेरै कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ सपोर्ट भएको छ। अनि कतिजना चाहिँ ओहो म त झन्नै फसेछु भनेर फर्केको अवस्थाहरू, हामीले संरक्षणमा राखेको अवस्थाहरू पनि छ।
त्यस बेचबिखन रोकिएको छैन, चेतना बढ्दो छ।
हजुर,
बेचबिखनमा पर्ने क्रम न्यून भएको छ, तर ठ्याक्कै रोकिएको त छैन।
ठ्याक्कै रोकेको छैन यो चाहिँ।
यो कोभिड-19 पछाडिको पेन्डेमिकमा चाहिँ बेचबिखन, चेलीबेटी बेचबिखन हुने क्रम कतिको छ?
हजुर, अब अहिले हेर्दाखेरि चाहिँ जस्तो हामीले सरस्वती अध्ययन गर्दाखेरि के देखिन्छ भने बेचबिखन रोकिएको छैन अहिले पनि होइन, तर अलिकति अब नाकाहरूमा चाहिँ अलिकति नखुलेको कारणले अलिकति कम भएको चाहिँ हो। तर पनि कस्तो अवस्था चाहिँ छ भने देखिने गरी चाहिँ कम भयो, तर भित्री रूपमा चाहिँ बढिरहेको अवस्था पनि छ।
भित्री रूपमा सेटिङ मिलाएर
सेटिङ मिलाएर लाने होइन, त्यहाँ त झन् सजिलो भयो नि त, सबैजनाले मास्क पनि लगाएको हुन्छ, अनि मान्छे हेरिँदैन, उसको कति त मुडले पनि थाहा हुन्छ नि, कसरी हिँडिरहेछ भन्ने कुरा पनि थाहा हुन्छ।
मास्क लगाएको हुन्छ, को गयो कसरी आयो थाहा हुन्छ।
त्यो मुड हेर्न नपाएपछि पेपर मात्रै हो, पेपर त यसो देखाएर हेर्दाखेरि सबै कुरा उनीहरूले मिलाएको हुन्छ होइन, त्यो कुरा चाहिँ अलिकति बढाएको छ
चेलीबेटी बेचबिखन रोक्न खास के गर्नु पर्ला? सबै गाउँ गाउँमा भएका महिलाहरूमा चेतना बढाउन के गर्नु पर्ला? यो रोक्नको लागि, न्यून बनाउन चाहिँ के गर्नु पर्ला?
होइन। शिक्षा हो, जस्तो गाउँ गाउँमा जति पनि छोरीहरू, जुन छोरीहरू छन् होइन, उनीहरूलाई चाहिँ एजुकेसन भन्ने, शिक्षा भनेको चाहिँ अधिकार हो भनेर लानु पर्यो होइन, यो गभर्मेन्टको पहल हुनु पर्यो। जस्तो हामीले कति ठाउँ सुन्छौँ नि, तपाईँको चाहिँ यो छोरीहरू जन्मिने बित्तिकै उनीहरूलाई चाहिँ बिमा गरिदिने कुराहरू हामीले सुनिरहेछौँ अहिले होइन, बिमा गरिदिने कुराहरू सुनेका छौँ, ब्याङ्क खाता गर्ने कुराहरू सुनिरहेछौँ होइन।
ब्याङ्क खाता खोलिदिने कुराहरू छन्।
यो एउटा राम्रो कुरा हो, तर त्यो ब्याङ्क खाता खोलेको पैसा चाहिँ हाम्रो के छ भने जस्तो तराईतिर भने दाइजोको लागि दिने होइन, पहाडतिर हो भनेदेखि उनीहरूलाई चाहिँ करियर बनाउन एजुकेसन भन्दाखेरि पनि उनीहरूलाई चाहिँ त्यो पछिको लागि बरु त्यो जम्मा गरेर केही रकम हुन्छ कि भन्ने सोच होइन। जब एउटा छोरी सक्षम हुन्छ नि, त्यो घर पनि सक्षम हुन्छ भन्छु म होइन, घरको लागि पनि एउटा गहना हो छोरी भनेको होइन। त्यसरी एउटा अभियान चलाउने शिक्षा हो।
उसको सम्पत्ति भनेको उसको शिक्षा हो, चेतना हो।
दुईवटा कुरा रहेछ कि एउटा चाहिँ सम्पत्तिमा महिलाको अधिकार होइन, यो कुराले पनि उनीहरू पछि परेको अवस्था छ। अब हामीले त धेरैचोटि हामी फाइट गरेका छौँ यो कुरामा होइन। एउटा त्यो भयो, जस्तो बच्चा जन्मिने बित्तिकै हजुरको छोराले के भन्छ भने म यो सबै, म यो जग्गा बेचेर म पढ्न जान्छु भनेर छोराले खुलेर भन्न सक्छ, तर छोरीलाई त्यो अधिकार दिएन होइन।
छोरासँग त्यो अधिकार दियो दिएन।
त्यसले गर्दाखेरि त्यो डिस्क्रिमिनेसन चाहिँ त्यहाँबाट सुरु भयो कि
अहिलेको कानुनले त सम्पत्तिको हक लगभग समान भनेर आएको छ नि, दिएको।
हो। तर समान भनेर आएको छ, कार्यान्वयन भएको छैन होइन, चुनौती छ।
कार्यान्वयन त त्यहाँ चुनौती छ,
हजुरको अहिले पनि मेरो बच्चाहरूलाई त्यहाँनिर चाहिँ हामीले नागरिकता लिने यति धेरै समस्या छ एबिसी नेपाल, म आमा हो भनेर जाँदा पनि समस्या छ होइन, किनभने हामी यत्रो संस्था चलाएर बसेका छौँ, 34-35 वर्षदेखि चलाएको छौँ, म आमा हो नि त अब होइन र, किनभने मैले गरेको आधारमा पनि दिनुपर्छ नि त, नेपाली नागरिक हो ऊ, सबै कुरा छ भनेपछि उसले पाउनुपर्छ नि त, अधिकारको कुरा हो।
दिनुपर्छ।
यहाँ त कस्तो पनि हुन्छ भने बाउ अब जस्तो डिभोर्सै केसहरूमा कति कुरा हामीले देखिरहेको छौँ नि, नागरिकता आमाको नामबाट पाइन्छ नि त, हाम्रो कानुनमा छ। तर अहिलेसम्म हामीले धेरै केसहरू, हजुरहरू त झन् मिडियामा हुनुहुन्छ होइन, नपाएको धेरै केसहरू छ होइन, एकदमै गाह्रो कुरा छ। यसलाई सहज, अब यो चाहिँ कस्तो हुँदो रहेछ सहज बनाउने इन्भाइरोमेन्ट, पहिलो कुरा चाहिँ गाउँ गाउँमा चेलीहरूलाई शिक्षा नै दिनुपर्छ, फ्री एजुकेसन के गर्दा हुन्छ होइन, त्यो भयो भने बल्ल अनि रोकिन्छ कि, हामीले बोर्डरमा गएर रोकिँदैन यो हो।
अभिभावकलाई भन्ने हो कि सम्झाउने हो कि अभिभावकलाई भनेर हुन्छ, जसरी हुन्छ छोराछोरीलाई समान शिक्षा, कम्तीमा कक्षा 12 सम्म मात्रै किन नहोस्, बेसिक एजुकेसन त्यति भयो भने त एउटा सचेत नारी भएर निस्किहाल्छ।
हो, समान शिक्षा दिनु पर्यो। 12सम्म बेसिक एजुकेसन हो नि त, 12सम्म होइन, नारी हुन्छ,
धेरै नघटे पनि समस्यालाई समाधान महिला आफैले गर्ने क्रम पनि बढ्यो अहिले पछिल्लो समय।
बढेको छ
घरेलु हिंसामा नपरेका होइनन्, तर त्यसको प्रतिकार घरभित्रै पनि गर्न सक्ने अवस्था सिर्जना भएको छ।
हो, भयो हजुर, त्यो चाहिँ अवस्था छ अहिले।
हुन्छ मिना म्याम, अब दुईटा खण्डमा फरक फरक विषयमा कुराकानी गरियो।
हजुर,
तपाईँको दुवै भूमिका झन् सशक्त झन् सफल रहोस्, शुभकामना।
हस्, धन्यवाद। हजुरहरूले बोलाउनु भयो, मलाई एकदमै खुसी लाग्यो होइन। म thank you so much भन्छु र मेरो आफ्नो मनको कुराहरू, मलाई लागेको कुराहरू यसरी भन्न पाउँदाखेरि म एकदम खुसी छु। र मैले भनेको कुराहरूले चाहिँ भोलि एउटा चाहिँ समाज परिवर्तनमा होइन, मेरो विद्यार्थीहरूको हकहितको लागि पनि यसले चाहिँ केही भूमिका खेलोस् होइन, सबैजनाको कानमा पर्दाखेरि केही कुरा आओस् भन्ने चाहन्छु। र चेलीबेटी बेचबिखन विरुद्ध जुन मैले भनेको कुराहरू छ होइन, गभर्मेन्ट लेभलमा पनि सुनियोस् यो कुरा, गाउँदेखि नै यो इम्प्लिमेन्ट होस्। आरक्षण दिनु पर्दैन हामीलाई, छोरीलाई आरक्षण चाहिँदैन, छोरीलाई अधिकार दिनुपर्छ भन्ने म अन्तिममा म्यासेज।
अधिकार दिँदै सक्षम छोरी बनाउनुपर्छ।
हजुर, सक्षम छोरी बनाउनुपर्छ होइन। त्यो सक्षम छोरी भनेको तपाईँकै छोरी हो, तपाईँकै बुहारी हो होइन, तपाईँकै बहिनी हो। हामी यसरी हेरौँ भनेर चाहिँ म सबैजनालाई भन्न चाहन्छु। हस्, धन्यवाद।
छोराछोरी फरक होइनन्, दुवै सन्तान हुन्।
दुवै सन्तान हुन् एकदमै, हजुर।
यो मानसिकताको विकास हुनु पर्यो। धन्यवाद। दर्शकवृन्द, कार्यक्रम करियर सोमा आज हामीले संवाद गऱ्यौँ कान्तिपुर सिटी कलेजकी डाइरेक्टर तथा एबिसी नेपाल नामक संस्थाकी महासचिव मिना खत्री कार्कीसँग। हवस् त, अर्को कार्यक्रममा भेट्ने बाचासहित बिदा माग्छौँ। नमस्ते।